यहाँलाई स्वागत छ फरकधार मिडियामा।
हजुर, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको उपनिर्वाचनमा 3 ठाउँमै आफ्नो उम्मेदवारी सहित प्रतिस्पर्धामा उत्रिएकोमा अहिले 2 ठाउँमा विजय सुनिश्चित गरेको छ। तनहुँ 1मा स्वर्णिम वाग्लेले जित हासिल गरिसक्नु भएको छ भने चितवन 2मा रवि लामिछाने जसले पुनः त्यहाँ भारी मतसहित विजय हासिल गर्नुभएको छ। यो विजयलाई कसरी हेर्नु भएको छ र 12मा रमेश खरेल चाहिँ अलिकति पछाडि पनि हुनुहुन्छ, के भन्नुहुन्छ यहाँले र पार्टीको प्रवक्ताको हिसाबले?
हजुर, हाम्रो पार्टीले पहिला हामी आउँदाखेरि धेरैजनाले यसलाई एउटा विङको रूपमा, एउटा हुरीको रूपमा मात्र बुझ्नु भएको थियो, तर यो हुरी होइन। जनताले वास्तवमा नै डेलिभरीका एजेन्डाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, भ्रष्टाचार विरुद्धको एजेन्डा र सुशासनको जुन एजेन्डा छ, पार्टीले उठाइरहेको एजेन्डा, यो एजेन्डालाई अनुमोदन गरेको हामीले आभास गरेका छौँ र यही अनुरूप नै राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेमा, काम देखाएमा आगामी 2084 सालको चुनावमा हाम्रो पार्टीको बहुमत सिद्ध हुन्छ भन्ने कुरामा पनि हामी ढुक्क छौँ र त्यही अनुरूपले काम गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो।
हजुर, अब यो जनताले दिएको जनमत जुन रहेको छ तनहुँमा विशेष गरी काङ्ग्रेसको आधार इलाकामै तपाईहरुले मत प्राप्त गर्नुभएको छ, स्वर्णिम वाग्लेले मत प्राप्त गरेर उहाँले जितिसक्नु भएको छ होइन। यो मतलाई, जनताको यो मतलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँ जहाँ उहाँहरूले जित हासिल गर्नुभएको छ उपनिर्वाचनमा तनहुँमा र चितवनमा, त्यो मतलाई चाहिँ कतिको साथ लिएर उहाँहरूको जनताको मतलाई आत्मसात गरेर काम गर्छ अब?
हजुर, एकदमै जनताले डेलिभरी खोजिरहेका छन्, जनताले देखिने गरी महसुस गर्ने गरी काम खोजिरहेका छन्। त्यही भएको कारणले पुराना दलहरूले त्यो कुरा गर्न नसकेको कारणले गर्दाखेरि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूले त्यो आशा राखेर मत खसाउनु भएको हो र हामीले उहाँहरूको अपेक्षामा खडा हुन नसकेको अवस्थामा या हामीले काम गर्न नसकेको अवस्थामा यो मत हामीसँग टिकिरहँदैन, यो कुरा हामीले बुझेका छौँ र त्यही अनुरूप नै रणनीति बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरू हामी एकजुट भएर जनताका त्यो आकांक्षालाई पुरा गर्नको लागि हामी एकदमै मिहिनेत गरेर काम गर्छौँ।
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले अब यो उपनिर्वाचनमा 2 स्थानमा विजय हासिल गरेसँगै अब पार्टीको रणनीतिक कार्यक्रमहरू के के छ, पार्टी अब कसरी अगाडि बढ्छ? यो दुईजना सांसद त फेरि संसदमा जाँदै हुनुहुन्छ होइन, अब यो 5 वर्षको लागि पनि पार्टीले केही आधारशिलाहरू तयार गर्दैछ होला, कसरी अगाडि बढ्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी, अब कसरी अगाडि बढ्ने तयारीमा छ?
हजुर, हाम्रो पार्टीको पार्टी निर्माणको प्रक्रिया भनौँ या भनौँ सङ्गठन निर्माणको प्रक्रिया यो बाँकी नै छ। तर हाम्रो पार्टीले सङ्गठन निर्माणको कुरा गर्दै गर्दाखेरि पनि हामी क्याडरवाला पार्टी भनौँ या एकदमै धेरै सदस्य बनाउनेवाला पार्टी, त्यस्तो दुइटै खालको पार्टी भएन। हाम्रो पार्टी भनेको काम गरेर कामको आधारमा जनताको भोट माग्ने भनौँ, भोटर बेस्ड पार्टी भएको कारणले गर्दाखेरि हामीले कसरी काम गर्ने, सदनमा हाम्रो भूमिकालाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने, त्यही रणनीतिमा त्यसैको आधारमा हामीसँग पहिला पनि थियो। अझ त्यसलाई पनि अझ हाम्रो पार्टी सभापति र डाक्टर स्वर्णिम वाग्ले जस्तो अर्थविज्ञ हामीसँग जोडिसकेको अवस्थामा टिम पनि एकदमै मजबुत भएको छ र यो अवस्थामा हामीले हाम्रो संसदको भूमिकामा प्रभावकारी रूपमा जुन उपस्थिति देखाउने कुरा जुन गरेका छौँ त्यो कुरालाई नै अगाडि बढाएर 5 वर्षसम्म सबै स्थानीय निकायका चुनावदेखि लिएर सङ्घीय चुनावसम्म हामीले बहुमत ल्याउने गरी हामी त्यो रणनीतिका साथ काम गर्छौँ।
हजुर, अब स्वर्णिम वाग्ले जस्तो व्यक्तिलाई तपाईहरुले पार्टीमा ल्याएर उहाँले जित हासिल गर्नुभएको छ, अब पार्टीमा जो उहाँहरू आउनुभएको छ, पार्टीमा उहाँहरूको भूमिका कस्तो हुन्छ, उहाँहरूलाई कस्तो स्थान दिन्छ पार्टीले?
पार्टीको मूलत नेतृत्वदायी भूमिकामा भनेको मूल नेतृत्व भित्र नै आएर डाक्टर स्वर्णिम वाग्ले पनि उहाँ पनि आएर अब त्यसमा छलफल हुन्छ भनेको अब पार्टीभित्र कस्तो तरिकाले उहाँलाई कस्तो तरिकाले के कसरी अगाडि बढाउनु पर्छ र कस्तो गर्दाखेरि सहज हुन्छ भन्ने कुराहरू अब यो पार्टी उहाँको पनि भएको कारणले र त्यो जिम्मेवारी उहाँको पनि भएको कारणले अब कसरी अगाडि बढाउने यसको यो एउटा नेतृत्व गर्दाखेरि सामूहिक रूपमा सफल हुन्छ र हामी त्यसमा उहाँ पनि अब त्यो एउटा निर्णय गर्दाखेरिको एउटा हिस्सेदारी उहाँले पनि लिने भएको कारणले गर्दाखेरि उहाँसँग पनि सल्लाह गरेर नै अगाडि बढ्छौँ। यसमा कतै कतै केही पनि हुँदैन। सबैजनालाई चित्त बुझाएर एकदमै पार्टी नयाँ पार्टी भएको कारणले गर्दाखेरि यहाँनिर खाली ठाउँहरू पनि टन्नै छन्, त्यही भएको कारणले केही समस्या हुँदैन, एकदमै राम्रो तरिकाले नै अगाडि बढ्छ।
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारलाई समर्थन गरेको देखिन्छ, राष्ट्रपतिमा भोट पनि हाल्यो होइन, र अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा अथवा प्रतिपक्षमा कस्तो खालको भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले निभाउँछ अबको सरकारमा?
होइन, अस्तिसम्मको अवस्थामा पुस 10 गते हामीले प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर राष्ट्रपति कहाँ पत्र बुझाइसकेपछि त्यही समर्थनलाई हामीले निरन्तरता दिएको अवस्था मात्र थियो। तर हामीले जब सरकारले नयाँ नीति तथा कार्यक्रम ल्यायो, हाम्रा नीतिका कार्यक्रमका कुराहरू कति कुराहरू समेटिएनन्, कुनै केही कुराहरू समेटिएन र धेरै कुराहरू समेटिएनन्। यो सबै अवस्थामा अब हामी सरकारमा बसिरहनु पर्ने कुनै कारण नदेखिएको कारणले गर्दाखेरि या भनौँ सरकारलाई समर्थन कायम गर्नुपर्ने कुनै कारण नदेखिएको कारणले गर्दाखेरि हामी अब प्रतिपक्षमै बस्ने हो कि भनेर हामीले पार्टीभित्र एउटा छलफल चलाउने निचोड गरेका छौँ र पार्टीभित्रको त्यो छलफलपछि मात्र के गर्ने भन्ने कुराको स्पष्टसँग जवाब दिन सकिन्छ।
हस् मुकुलज्यू, यहाँलाई यो समय र यो संवादको लागि धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।